नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijaya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
गठबन्धनले निर्माण गरेको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज बस्दै जिल्ला तहबाट आएका प्रतिवेदनहरूको अध्ययन हुने। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप। सरकारले निकै बुद्धि पुर्याएर अर्थतन्त्र जोगाउनु पर्नेमा गभर्नरलाई नै हटाउने काम गरेर ठूलो जोखिम निम्ताएको उपाध्यक्ष विष्णु पौडेलको भनाई। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान पदमुक्त, खान विरुद्ध पक्राउ आदेश जारी। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाली राष्ट्रिय फुटसल टिम उज्बेकिस्तानसँग पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पाँच दलीय गठबन्धनले निर्माण गरेको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज आइतबार बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजेका लागि बैठक बोलाएको एक नेताले बताउनु भएको छ। बैठकमा जिल्ला तहबाट आएका प्रतिवेदनहरूको अध्ययन र विश्लेषण हुने भएको छ। निर्वाचनमा तालमेलको मोडालिटीबारे पनि छलफल हुने ती नेताको भनाइरहेको छ। यसअघि समितिको बैठक 23 चैतमा बसेको थियो। जिल्ला र स्थानीय तहमा भएको दलगत स्थितिबारेको प्रतिवेदन समितिले शनिबारसम्म मागेको थियो। 22 चैतमा बसेको गठबन्धन दलहरूका शीर्ष नेताहरूको बैठकले निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा गठन भएको समितिमा गठबन्धनका अन्य दलका नेताहरू पनि सम्मिलित रहेका छन्। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको नेकपा एमाले वर्तमान सरकारको गलत क्रियाकलापकै कारण देशको अर्थतन्त्र खतरामा रहेको आरोप लगाएको छ। पछिल्लो आर्थिक अवस्थाबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर एमाले सरकारले अझै पनि बदमासी गर्दै गएमा नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै टाट पल्टने अवस्थामा पुग्ने जनाएको छ। कार्यक्रममा पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलले सरकारले निकै बुद्धि पुर्याएर अर्थतन्त्र जोगाउनु पर्नेमा गभर्नरलाई नै हटाउने काम गरेर ठूलो जोखिम निम्ताएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई नै आफू मातहतका कर्मचारीलाई जस्तै चलाउन खोजेको आरोप लगाउनु भएको छ। यस्तै पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अर्थतन्त्र सुधारको काम गर्न खोज्दा खोज्दै गभर्नरलाई हटाउन खोजेर सरकारले आफ्नो स्वार्थ पूरा गर्न खोजेको बताउनुभयो।
रुस युक्रेन युद्धका कारण संसारका धेरै देशले निकै सुझबुझ ढंगबाट काम गरिरहेको अवस्थामा नेपालको सरकार पटक्कै गम्भीर नरहेको उहाँले आरोप लगाउनु भएको छ। विदेशी विनिमय सञ्चितको अवस्था, बढ्दो व्यापार घाटा, पुँजीगत खर्च, मूल्यवृद्धि लगायतका हरेक सूचक हेर्दा अर्थतन्त्र निकै समस्यामा पुग्न सक्ने संकेत देखिएकोले बेलैमा सरकारले उचित निर्णय लिनुपर्ने उहाँले बताउनु भएको छ। यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले यो सरकारको गठन भएदेखि नै अर्थतन्त्रलाई गलत ढंगले चलाउन खोज्दा अवस्था बिथोलिएको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगले अघिल्लो निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको भनी नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले दिएको अभिव्यक्तिलाई नोटिसमा लेखिएको बताएको छ। निर्वाचनको मुखमा सत्तारूढ दलका नेताले संवेदनशील अभिव्यक्ति दिएको भन्दै आयोगले त्यसबारे छलफल गर्न केही बेरमा पदाधिकारीहरूको बैठक डाकेको छ। हिजो कांग्रेस नेता शशाङ्क कोइरालाले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा 6 करोड खर्च भयो भनेर दिनुभएको अभिव्यक्ति निकै संवेदनशील हो आयोग स्रोतले भनेको छ। एउटा खालको निर्वाचन खर्च पेश गर्ने तर अहिले त्योभन्दा बढी खर्च भएको भनेर दलहरूकै शीर्ष नेताहरूबाट खुलासा हुन थालेपछि हामी पनि संवेदनशील हुनुपर्ने देखियो। त्यसैलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। निर्वाचन आचार संहिता जारी भएको 2 दिन नबित्दै केही जिल्लाहरूबाट उल्लङ्घनका घटनाहरू दर्ता भएका छन्। सुरुवातमा नै आचार संहिता उल्लङ्घन भएपछि निर्वाचन नजिकिँदै जाँदा त्यसलाई नियन्त्रण गर्न कठिनाई हुने भन्दै आयोगले छानबिन र कारबाहीको लागि योजना बनाउन खोजेको हो। सरकार र विभिन्न पदमा रहेकाहरूले समेत आचार संहिता उल्लङ्घन गर्न थालेको भन्दै उजुरी परेका छन्। त्यसबारेमा पनि छलफल हुने आयोग स्रोतले बताएको छ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरेको आरोप लगाउनु भएको छ। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै संयोजक अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारहरूको दीर्घकालीन दृष्टिकोण नदेखिएको बताउनु भएको छ। संयोजक अधिकारीले आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्रमा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने र प्राङ्गारिक कृषिलाई बढाउने कुरामा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले केही दलहरूका पार्टीका घोषणापत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भनिए पनि रासायनिक मल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको बताउनु भएको छ। संयोजक अधिकारीले नेपालमा रैथाने बिउ बिजनहरू ध्वस्त भएको भन्दै कृषिलाई बचाउने कुराको सबैले मनन गर्नुपर्ने बताउनु भएको छ। संयोजक अधिकारीले आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले वास्तविक किसानलाई नछुने नीति ल्याउँदा वास्तविक किसानहरूको मनोबल घट्दै गएको र आज किसान भनेको एउटा कम्पनी जस्तो भएको उल्लेख गर्नुभएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
गठबन्धनले निर्माण गरेको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज बस्दै जिल्ला तहबाट आएका प्रतिवेदनहरूको अध्ययन हुने। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप। सरकारले निकै बुद्धि पुर्याएर अर्थतन्त्र जोगाउनु पर्नेमा गभर्नरलाई नै हटाउने काम गरेर ठूलो जोखिम निम्ताएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त, निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश।
र एएफसी फुटसल एसियन कप छनौटमा नेपाली राष्ट्रिय फुटसल टिम उज्बेकिस्तानसँग पराजित।
घर बनाउनको लागि एकअर्कामा भरोसा चाहिन्छ, होइन र?
भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, होइन र?
विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ।
भनिन्छ नि, राम्रो सम्बन्ध सात जुनीको लागि बनेको हुन्छ।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। अत्याधुनिक ग्याल्भलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। थारू पत्रकार संघ चितवनले प्रकाशन गरेको नयाँ वर्ष 2079 सालको भित्तेपात्रो विमोचन गरिएको छ। शुक्रबार नवलपुरको अमलटारी होमस्टेमा सुरु भएको थारू पत्रकार संघ नेपालको महाधिवेशनको समुद्घाटन सत्रमा भित्तेपात्रोको विमोचन गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि थारू आयोगका अध्यक्ष विष्णु चौधरी, थारू पत्रकार संघ नेपालका अध्यक्ष सन्तोष दहित, विशिष्ट अतिथि फोनिजका वरिष्ठ उपाध्यक्ष लक्की चौधरी, थारू कल्याणकारिणी सभा काठमाडौँ उपत्यकाका सभापति सुमन चौधरी र थारू पत्रकार संघका सल्लाहकार कृष्णराज सर्वहारीले संयुक्त रूपमा भित्तेपात्रो विमोचन गरेको थारू पत्रकार संघ चितवनका अध्यक्ष दिपेश चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार भित्तेपात्रोमा थारू पत्रकार संघको गतिविधिको झलकहरू समेत समेटिएको छ। संघले पहिलो पटक क्यालेन्डर प्रकाशन गरेको हो। संघले नयाँ नेतृत्व पाएसँगै सक्रियता बढाउँदै लगेको छ। यसैबीच थारू पत्रकार संघ नेपालको केन्द्रीय अध्यक्षमा प्रदीप लेखी सर्वसम्मत निर्वाचित हुनुभएको छ। नवलपुरको अमलटारीमा शनिबार सम्पन्न पाँचौं महाधिवेशनबाट लेखीको अध्यक्षतामा सर्वसम्मत नयाँ नेतृत्व चयन गरिएको हो। लेखी काठमाडौँमा रहेर कान्तिपुर टेलिभिजनमा पत्रकारिता गर्दै आइरहनु भएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा सन्तकुमार चौधरी चितवनबाट, बागमती तर्फको उपाध्यक्षमा किशोर चौधरी, उपत्यका उपाध्यक्षमा सहदेव चौधरी, प्रदेश 1 उपाध्यक्षमा कुलदीप चौधरी, लुम्बिनी उपाध्यक्षमा शम्भु चौधरी, मधेस उपाध्यक्षमा प्रतिमा चौधरी चयन हुनुभएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेश उपाध्यक्ष पछि मनोनित गरिने जनाइएको छ। यस्तै महासचिवमा लक्ष्मी चौधरी, उपमहासचिवमा चितवनका विजय चौधरी, सचिवमा दीप्ति शिखा चौधरी, लीलानाथ गक्षदार, कोषाध्यक्षमा चितवनका कारी महतो चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा सबी चौधरी, धीरेन्द्र चौधरी, मनोज चौधरी चितवनबाट, सुमित्रा चौधरी, यस्तै दिनेश कुमार चौधरी, राम चौधरी, जनक चौधरी र नवीन चौधरी सदस्यमा चयन हुनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली बजारमा सुनको भाउ फेरि 1 लाख नाघेको छ। साताको पहिलो दिन कारोबार आज तोलामा 800ले बढेर छापावाला सुन प्रति तोला 1,00,300 र तेजाबी सुन 79,800 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार पनि सुन तोलामा 500 रुपियाँले बढेको थियो। आज चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले बढेर 1,365 रुपियाँ कायम भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। शनिबार राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको बताइएको छ। सदनमा मतदान अघि नै सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आइतबार बिहानै छापा मारिएको थियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूले देश नछाड्न पनि भनेको छ। राजधानी इस्लामाबादमा गैरातीदेखि नै सुरक्षा सतर्कता अपनाएको छ भने ठाउँ ठाउँमा हतियारधारी फौज तैनात गरिएको छ। शनिबार राति पाकिस्तानको नेसनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार पराजित भएको थियो। विपक्षीहरूले नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरिएका शाहबाज शरीफ सोमबार प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने बताएका छन्। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने तर कानूनले काम गर्न पनि नरोक्ने बताइरहेको बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी भएको हो। कालिका समाचारमा अब खेल समाचार। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा आज आइतबार नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजपोम स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 ले पराजित भएको हो। उज्बेकिस्तानका लागि रोपिब इख्तियारले 2 तथा खुस्निदिन निसोनोभ र उस्मोनोभ अकबर र एल्मुरोदोभ एप्सोरले 1-1 गोल गरेका थिए। यस्तै नेपालका लागि मणि लामाले 1 गोल गरेका छन्। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तान र मंगलबार अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
गठबन्धनले निर्माण गरेको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज बस्दै जिल्ला तहबाट आएका प्रतिवेदनहरूको अध्ययन हुने। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा परेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप। सरकारले निकै बुद्धि पुर्याएर अर्थतन्त्र जोगाउनु पर्नेमा गभर्नरलाई नै हटाउने काम गरेर ठूलो जोखिम निम्ताएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त, निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाली राष्ट्रिय फुटसल टिम उज्बेकिस्तानसँग पराजित। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।
कपालको पोषणका लागि केमिकलको प्रयोगलाई।